स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिँदैछौँ जुन सामाजिक सञ्जालमा हामीमध्ये धेरैले देखेका छौँ, ज्योतिष र भविष्यकथन। हाम्रो हातमा टेक्सपिडिया भन्ने युट्युब च्यानलको एउटा भिडियोको सार छ, जसले 2026 साल कुम्भ राशिका लागि कस्तो रहन्छ भनेर विश्लेषण गरेको छ।
अनि त्यसको शीर्षक पनि कस्तो नाटकीय छ है।
हो त नि। शीर्षक छ, कुम्भ राशिको खतरनाक रहस्य, 2026मा तपाईँको भाग्य चम्किने कि बर्बादी हुने। यसले सुरुमै एउटा ठूलो प्रश्न खडा गर्छ, यो आउने साल स्वर्ण युग हो कि बर्बादी? अब आजको हाम्रो छलफलको उद्देश्य यो भविष्यवाणीलाई सही वा गलत भन्नु होइन, बरु यसभित्र लुकेका मनोवैज्ञानिक पक्षहरू, यसले कसरी मानिसको आशा र डरलाई प्रयोग गर्छ र यसको समग्र सन्देश के हो भनेर केलाउनु हो।
यो विषय साँच्चै नै चाखलाग्दो छ, किनभने यस्ता भविष्यवाणीहरू केवल ग्रह नक्षत्रको हिसाब किताब मात्रै होइनन् नि। ती त शक्तिशाली कथाहरू हुन्। ती कथाहरूले हाम्रो वर्तमानको पीडालाई सम्बोधन गर्छन्, भविष्यको आशा देखाउँछन् र हाम्रो कर्मको महत्त्वलाई पनि जोड्छन्। यो भिडियोले पनि त्यही गरेको छ। कुम्भ राशिका मानिसहरूले भोगिरहेको भनिएको शनिको साढे सातीको प्रभाव र अब आउने नाटकीय परिवर्तनको एउटा पूर्ण प्याकेज प्रस्तुत गरेको छ।
ल, त्यसो भए यसको पत्र पत्र केलाएर हेरौँ न त।
हुन्छ।
ल, त्यसो भए सुरु गरौँ पहिलो पत्रबाटै। भिडियोले सुरुमै कुम्भ राशिका मानिसहरूको स्वभावको प्रशंसा गर्छ, होइन?
हो, सहनशील, ज्ञानी, अरूको भलो चिताउने भनेर।
हो, तर तुरन्तै फेरि उनीहरूको दुःखको कुरामा आइपुग्छ। भनिएको छ, पछिल्लो समय उनीहरूको काम बिग्रिरहेको छ, ऋण बढेको छ।
अनि परिवारमा पनि तनाव छ।
हो, यी सबैको दोष शनिको भारी प्रभावलाई दिएको छ।
हो, अनि यहीँनिर पहिलो मनोवैज्ञानिक अंकुश लगाइएको छ। हेर्नुहोस् न, काम बिग्रनु, आर्थिक दबाव हुनु वा पारिवारिक तनाव हुनु, यी यति सामान्य मानवीय अनुभवहरू हुन् कि धेरै मानिसहरूले आफ्नो जीवनको कुनै न कुनै मोडमा यो भोगेकै हुन्छन्।
हो त नि।
जब कुनै भविष्यवाणीले यसरी एउटा साझा पीडालाई औल्याउँछ, सुन्ने व्यक्तिलाई तुरन्तै लाग्छ, हो त, यो त मेरै बारेमा कुरा भइरहेको छ। यसले तत्कालै एक किसिमको सम्बन्ध र विश्वास स्थापित गर्छ।
ए, भनेपछि यो तपाईँले यस्तो भोग्नु भएको छ भनेर सुरु गर्दा दर्शकलाई यो भिडियो मेरो लागि नै हो भन्ने महसुस गराउने तरिका भयो।
ठ्याक्कै।
अनि त्यो पीडाको पहिचान गराइसकेपछि तुरन्तै मलम लगाउने काम पनि भएको छ।
कसरी?
भिडियोले भन्छ, नआत्तिनुहोस्, शनिको त्यो कठोर दृष्टि अब बदलिँदैछ। 2026मा शनिदेवले नै मेहनतको फल दिनेछन् रे। अनि रोकिएका पुराना कामहरू एकैचोटि पूरा हुनेछन्। यो त अँध्यारो सुरुङको अन्त्यमा एक्कासी उज्यालो देखाए जस्तै भयो नि।
बिल्कुल। यो एउटा क्लासिक कथावाचनको शैली हो, सङ्घर्ष र त्यसपछिको सुखद अन्त्य। तपाईँको दुःखको समय सकियो, अब पुरस्कारको पालो भन्ने सन्देशले मानिसलाई तत्कालै आकर्षित गर्छ। मनोविज्ञानमा एउटा अवधारणा छ, डिले डिस्काउन्टिङ भन्ने।
त्यो भनेको?
मतलब मानिसहरू भविष्यमा पाउने ठूलो पुरस्कार भन्दा अहिले नै पाइने सानो पुरस्कार रोज्छन्। तर यहाँ लामो समयको पीडा र प्रतीक्षाले गर्दा भविष्यमा मिल्ने त्यो ठूलो सफलताको मूल्य झनै बढेर जान्छ। त्यो पर्खाइले नै आउने पुरस्कारलाई अझै मिठो र महत्त्वपूर्ण बनाइदिन्छ।
कति रोचक कुरा। लामो समयको सङ्घर्ष सकिएपछि सबैभन्दा पहिले मान्छेले राहत खोज्ने भनेकै आर्थिक पक्षमा हो।
अवश्य।
त्यो भिडियोले पैसाको मामिलामा के भन्छ? केही आशा देखाएको छ?
आशा मात्र होइन, भिडियोले त यो वर्षलाई ज्याकपट नै भनेको छ।
ज्याकपट?
हो, सेयर बजार, व्यापार वा नयाँ लगानीका लागि अब डराउनु पर्दैन भन्ने दावी गरिएको छ। यो निकै ठूलो र आकर्षक प्रमिस हो।
खै, तर यो त अलि खतरनाक पनि सुनिन्छ। यस्तो भविष्यवाणीको भर परेर कसैले ठूलो आर्थिक जोखिम लियो भने के हुन्छ त?
हो, तर यहाँ भिडियो बनाउनेले आफूलाई सुरक्षित राख्न एउटा महत्त्वपूर्ण शर्त राखेको छ।
के शर्त?
शर्त छ, लोभमा परेर होइन, बुद्धिले काम गर्नुहोस्।
ओहो।
यो एकदमै चलाखीपूर्ण सल्लाह हो। यसले एकातिर तपाईँलाई ठूलो सपना देखायो, अर्कोतिर जोखिमको सम्पूर्ण जिम्मेवारी तपाईँको बुद्धिमा छाडिदियो।
ओहो, भनेपछि यदि लगानी सफल भयो भने भविष्यवाणी सही भयो, यदि डुब्यो भने तपाईँले बुद्धि पुर्याउनु भएन, लोभ गर्नुभयो भनेर पन्छिन पाइयो।
ठ्याक्कै।
यो त भविष्यवाणी गर्नेका लागि विन-विन अवस्था भयो।
ओ नि। अब करियरको कुरा हेरौँ न, त्यो झनै रोचक छ।
के भनेको छ?
भिडियोले भन्छ, जसले तपाईँलाई पहिला तँबाट केही हुन्न भन्थे, आज उनै मान्छेहरू तपाईँसँग सहयोग माग्न आउनेछन्।
ओहो हो।
यो केवल पदोन्नति वा तलब वृद्धिको कुरा मात्र होइन।
हो, यो त एक किसिमको सामाजिक बदला वा के रे सम्मानको पुनर्स्थापना जस्तो सुनियो। मैले गरेर देखाइदिएँ भन्ने भावना।
ठ्याक्कै। यो त सिधै मान्छेको मन छुने कुरा भयो। हामी मानिसलाई आर्थिक लाभ भन्दा पनि आफ्नो क्षमतामाथि प्रश्न उठाउनेहरूका अगाडि आफूलाई प्रमाणित गर्नुमा बढी सन्तुष्टि मिल्न सक्छ।
हो त नि।
यो भविष्यवाणीले त्यही गहिरो मनोवैज्ञानिक आवश्यकतालाई सम्बोधन गरेको छ अनि यसलाई कर्मको फल भनेर जोड्दा त यो झनै शक्तिशाली बन्छ।
मतलब?
मतलब यो भाग्यले सित्तैमा दिएको होइन, तपाईँले आफ्नो मेहनतले कमाएको सम्मान हो भन्ने सन्देश जान्छ।
तर के यो मान्छेको यही कमजोरी वा बदलाको भावनामा खेल्ने तरिका मात्र होइन र? हेर्नुहोस्, तपाईँले बदला लिन पाउनुहुन्छ भनेर उनीहरूलाई आकर्षित गरेको जस्तो देखिन्छ। यसको नकारात्मक पक्ष पनि त होला नि?
तपाईँको प्रश्न एकदमै जायज छ। निश्चय पनि यसले बदलाको भावनालाई केही हदसम्म उक्साउन सक्छ।
हो नि।
तर यसलाई अर्को कोणबाट हेर्दा यसले अन्यायमा परेको वा दबिएको महसुस गर्ने व्यक्तिलाई एक किसिमको मनोवैज्ञानिक ऊर्जा पनि दिन्छ।
ए।
मेरो दिन पनि आउँछ भन्ने आशाले मानिसलाई कठिन समयमा पनि निरन्तर प्रयास गरिरहन प्रेरणा दिन सक्छ। तर तपाईँले भने जस्तै यो आशा र बदलाको भावना बीचको रेखा निकै पातलो छ।
साँच्चै सोच्नुपर्ने कुरा हो। ल, यहाँसम्म त सबै कुरा एकदमै सकारात्मक र उत्साहजनक छ। तर भिडियोको शीर्षकमा खतरनाक रहस्य र बर्बादी जस्ता शब्दहरू पनि थिए। के भिडियोले यसबारे केही भन्छ?
हो, र यहीँनिर कथाले गम्भीर मोड लिन्छ।
ए।
जब श्रोता सफलताको कल्पनामा डुबिरहेको हुन्छ, भिडियोले भन्छ, तर पर्खनुहोस्, सबै कुरा राम्रो मात्रै छैन। अनि चेतावनीहरूको लामो सूची सुरु हुन्छ।
जस्तो कि के चेतावनी छ?
पहिलो र सबैभन्दा ठूलो चेतावनी छ धोका।
धोका?
हो। कुम्भ राशिका मानिसहरू भावुक र छिट्टै अरूलाई विश्वास गर्ने हुँदा उनीहरूलाई सबैभन्दा नजिकको व्यक्तिबाट धोका हुन सक्ने खतरा देखाइएको छ। विशेष गरी पैसाको लेनदेनमा।
एकछिन है, अघि भर्खर ज्याकपट लाग्छ, लगानी लर्न नडराउनुहोस् भनिएको थियो।
हो।
अहिले फेरि नजिकको मान्छेबाट पैसामा धोका हुन्छ भनियो। यो त अलि बाझिए जस्तो सुनिन्छ नि।
यो बाझिएको जस्तो देखिए पनि भविष्यवाणीलाई विश्वसनीय बनाउने यो एउटा महत्त्वपूर्ण कौशल हो।
कसरी?
यदि सबै कुरा सकारात्मक मात्र भनियो भने त्यो सपना बेचेको जस्तो लाग्न सक्छ र अविश्वसनीय हुन सक्छ। तर जब त्यसमा खतरा र चेतावनीहरू थपिन्छ, त्यसले यथार्थको भ्रम दिन्छ। जीवनमा राम्रो र नराम्रो दुवै हुन्छ भन्ने कुरालाई यसले स्वीकार गरेको देखिन्छ।
ए, भनेपछि यो नजिकको मान्छेबाट धोका भन्ने कुरा यति सामान्य हो कि यो भविष्यवाणी सुन्ने 10 जना मध्ये 8 जनाले हो त, मेरो जीवनमा पनि यस्तै भएको थियो भनेर सोच्छन्।
हो।
अनि भविष्यवाणी सत्य लाग्न थाल्छ।
तपाईँले ठ्याक्कै समाट्नुभयो। मनोविज्ञानमा यसलाई बार्नम इफेक्ट भनिन्छ, जहाँ यति सामान्य र अस्पष्ट कुराहरू भनिन्छन् कि त्यो जो कोहीको जीवनमा पनि लागू हुन सक्छ। तर सुन्नेलाई लाग्छ कि यो विशेष रूपमा उसैको लागि भनिएको हो।
कस्तो चलाकीपूर्ण। अरू के के चेतावनीहरू छन्?
स्वास्थ्यको सन्दर्भमा हड्डी र पेटको समस्याले सताउन सक्ने बताइएको छ। तर सबैभन्दा ठूलो गल्ती जसले शनिदेवको क्रोधलाई क्रोधमा बदल्न सक्छ भनिएको छ, त्यो हो अल्छीपना र घमण्ड।
ए, यहाँ आएर त कुरा फेरि भाग्यबाट कर्ममा मोडिए जस्तो छ।
हो, र यो सबैभन्दा महत्त्वपूर्ण अंश हो। यो भविष्यवाणीले भन्छ, भाग्यले तपाईँको लागि अवसरको ढोका त खोलिदिन्छ, तर तर त्यो ढोकाबाट भित्र पस्ने र त्यहाँ टिकिरहने काम तपाईँ स्वयंको हो।
तर?
अल्छीपनाले त्यो अवसरलाई खेर फाल्छ भने सफलतापछि आउने घमण्डले तपाईँले प्राप्त गरेको सबै कुरा नष्ट गरिदिन्छ।
ओहो।
यी दुई नैतिक कमजोरीहरूलाई सोझै शनिको क्रोधसँग जोडेर एउटा बलियो अनुशासनात्मक सन्देश दिएको छ। यो एक किसिमले नैतिक शिक्षा जस्तै हो, जसलाई ज्योतिषको खोलमा प्रस्तुत गरिएको छ।
यो त एकदमै गहिरो कुरा भयो।
त्यसो भए यति धेरै चेतावनी र खतराहरू देखाइसकेपछि के त्यसबाट बच्ने केही उपायहरू पनि सुझाइएको छ?
छ नि।
मानिसहरूलाई समस्या मात्र देखाएर त भएन, समाधान पनि चाहियो होला।
अवश्य। भविष्यवाणीको अन्तिम खण्डमा केही सरल उपायहरू दिएको छ, जस्तै कुम्भ राशिका लागि शुभ मानिने निलो रङको धेरै प्रयोग गर्ने र हरेक शनिबार पिपलको बोटमा तेलको दियो बाल्ने।
तर के एउटा रङ लगाउँदैमा वा दियो बाल्दैमा यति ठूला खतराहरू टर्छन् त? यसको पछाडिको तर्क के हो?
यसको तार्किक भन्दा बढी मनोवैज्ञानिक महत्व छ।
कस्तो?
हेर्नुहोस्, भविष्य अनिश्चित छ र ठूला समस्याहरू हाम्रो नियन्त्रणभन्दा बाहिर छन् भन्ने सोचले मानिसमा चिन्ता र असहायपन बढाउँछ। तर जब तपाईँलाई यो सानो काम गर, यसले राम्रो हुन्छ भनिन्छ, त्यसले तपाईँलाई आफ्नो भाग्यमा आफ्नो पनि केही नियन्त्रण छ भन्ने अनुभूति गराउँछ।
ए।
दियो बाल्ने वा निश्चित रङ लगाउने कार्यले एउटा रिचुअल वा अनुष्ठानको काम गर्छ। यस्ता अनुष्ठानले अनिश्चितताको सामना गर्न मानसिक बल प्रदान गर्छन् र आत्मविश्वास बढाउँछन्।
यो सबै गम्भीर विश्लेषणपछि भिडियोको अन्त्य त अलि अनौठो लाग्यो मलाई।
के कुरा?
भविष्यवाणीबाट सिधै कमेन्टमा जय शनिदेव लेख्नुहोस् र च्यानल सब्स्क्राइब गर्नुहोस् भन्नुको पछाडि के रणनीति हुन्छ? यो केवल भाइरल हुने तरिका हो कि यसको अरू कुनै मनोवैज्ञानिक अर्थ पनि छ?
यो परम्परा र प्रविधिको रोचक सङ्गम हो। जय शनिदेव कमेन्टमा लेख्दा व्यक्तिलाई लाग्छ कि उसले आफ्नो आस्था र भक्ति प्रकट गरिरहेको छ।
हो त नि।
उसलाई लाग्छ कि यो पनि समस्याबाट बच्ने एउटा उपाय हो। तर युट्युब च्यानलको लागि त्यो एउटा एङ्गेजमेन्ट हो।
ए, युट्युबको लागि?
हो। जति धेरै कमेन्ट त्यति नै भिडियोको रिच बढ्छ र एल्गोरिदमले त्यसलाई अरू मानिसहरूलाई देखाउँछ। यहाँ भक्ति र एङ्गेजमेन्ट मेट्रिक्स एकै ठाउँमा जोडिएका छन्।
त्यसो भए यो पुरै भिडियोलाई समेटेर हेर्दा यसको सार के हो त? 2026 कुम्भ राशिका लागि एकातिर ठूलो अवसर, ज्याकपट र सम्मान फिर्तीको वर्षको रूपमा प्रस्तुत गरिएको छ।
हो।
तर अर्कोतर्फ नजिकैबाट हुने धोका, स्वास्थ्य समस्या र सबैभन्दा महत्त्वपूर्ण अल्छीपना र घमण्ड जस्ता व्यक्तिगत कमजोरीहरूप्रति कडा चेतावनी पनि दिएको छ। यो त भाग्य र कर्मको एक जटिल मिश्रित प्याकेज जस्तो देखियो।
वास्तवमा यो विश्लेषणपछि मेरो मनमा एउटा गहिरो प्रश्न उभिएको छ।
के प्रश्न?
यस्ता भविष्यवाणीहरूले ग्रह नक्षत्रको चालभन्दा बढी कतै हाम्रो आफ्नै मनोविज्ञानको ऐना देखाइरहेका त छैनन्?
तपाईँको मतलब अलि प्रष्ट पारिदिनुस् न।
मेरो मतलब यो भविष्यवाणीबाट ज्योतिषको अंशलाई एकछिनको लागि हटाइदिउँ।
ल।
बाँकी के रहन्छ? एउटा जीवन उपयोगी सन्देश, मेहनत गर, अवसर आउँछ, तर जब सफलता मिल्छ घमण्ड नगर। मानिसहरूलाई विश्वास गर, तर अन्धो भएर नगर। आफ्नो स्वास्थ्यको ख्याल राख, अल्छी भयो भने सबै गुमाउँछौ। यो सन्देश त हरेक व्यक्ति र हरेक राशिका लागि सधैँ नै सान्दर्भिक हुन्छ, होइन र?
हो, यो त कुनै पनि सफल व्यक्तिको जीवनीमा पाइने सार जस्तै भयो।
ठ्याक्कै। त्यसैले सायद वास्तविक खतरनाक रहस्य बाहिरी ग्रहहरूमा होइन, हाम्रो आफ्नै व्यवहारभित्र लुकेको छ।
हो र?
हो नि। सफलताको शिखरमा पुग्दा घमण्डले कसरी बर्बादी ल्याउन सक्छ वा ठूलो अवसर हातमा आउँदा पनि अल्छीपनाले कसरी त्यसलाई माटोमा मिलाइदिन सक्छ, त्यो नै वास्तविक खतरा हो। यो भिडियोले ज्योतिषको माध्यमबाट जीवन व्यवस्थापनका केही आधारभूत तर शक्तिशाली सिद्धान्तहरूलाई नै सम्झाइरहेको छ र सायद यही कुराले नै यसलाई लाखौं मानिसहरूको लागि यति आकर्षक बनाएको हो।